3 वर्ष होला हो।
यो 3 वर्ष होइन।
नमस्कार। जुन हाम्रो टिम नेपालद्वारा खाली खुट्टा मुक्त देश अभियान अन्तर्गत हामीले जुन देशैभरि पहिलो चरणमा 10,000 थान चप्पल उत्पादन गरेका थियौँ निशुल्क वितरण गर्न, र त्यसमध्येको हामी सीमा साइराम बाट हामीले सुरुवात गरेका छौँ। परोपकार जहाँ रिमा साइराम जहाँ दिदीले चाहिँ यहाँ धेरै साना बालबच्चा र सडक जीवन बिताउन बाध्य हुनुभएको आमा बुवाहरूलाई ल्याएर राख्नु भएको छ र यहाँबाट हामी सुरु गरेका छौँ। र पहिलो चरणमा एउटा सानो नानी हाम्रो छोरीबाट हामी चाहिँ यो चप्पलको चाहिँ सुरुवाती गर्नेछौँ।
छोरीलाई
र हामी 77 जिल्लामा हामी जानेछौँ र हामी सबै ठाउँमा पुग्न नसके पनि तपाईँहरूको जिल्लामा को को हुनुहुन्छ, यदि हामीसँग सहकार्य गरेर अवश्य नै ती खाली खुट्टा हिँड्न बाध्य हुनुभएका ती आमाहरू जो घन्टौँ आज हामीलाई देशैभरिकामा चाहिँ उच्च शिक्षा हासिल गरेर ठाउँ ठाउँमा पुर्याउनु भयो, जो ती आमाहरू आज खाली खुट्टा बच्चाको भविष्यको लागि, हाम्रो भविष्यको लागि हजारौँ पाइला खाली खुट्टा हिँड्नुभयो, यी नाङ्गा खुट्टा हिँड्नुभयो र छोराछोरीलाई सहरमा राखेर पढाउनु भयो र तिनी आमा बुवाहरूको लागि हामीले खाली खुट्टा मुक्त देश अभियान अन्तर्गत यो कार्यक्रम ल्याएका छौँ। र हामीले कति मुसहर बस्तीहरूमा कति स्कुलमा जाने बालबालिकाहरू खाली खुट्टा हिँड्नुभएको छ, साना ती भविष्यका कर्दाहरू। यो प्रयोजनका लागि हाम्रो टिम नेपालले अहिले खाली खुट्टा मुक्त देश अभियान अन्तर्गत चाहिँ हामीले ल्याएका छौँ। र हाम्रो टिम नेपालको एउटै उद्देश्य हो भोकमुक्त, नाङ्गो मुक्त, भेदभाव मुक्त राष्ट्र निर्माण, राज्यका हरेक सेवा सुविधा हरेक नागरिकलाई समान अधिकारको नारा लिएर हामी हिँडिरहेका छौँ। अप्ठ्यारोमा परेको आम नागरिक उखु किसान होस्, अप्ठ्यारो वैदेशिक रोजगारमा फसिएको होस्, औषधि उपचार नपाएर फसिएको होस् अथवा पीडामा परेको होस्, लकडाउनको बेलामा चाहिँ हामीले निशुल्क खाना खाद्यान्न र निशुल्क अक्सिजन सेवाको सुरुवात गरौँ। फेरि तल्लो वर्गको लागि र हुनेदेखि नहुनेसम्मको लागि हामीले रु 65 को खाना ल्यायौँ र अहिले फेरि चप्पल ल्यायौँ र हामीले निशुल्क कपडा ब्याङ्क नाङ्गो मुक्त देश अभियान अन्तर्गत हामीले निशुल्क कपडा ब्याङ्क हुनेले दिने नहुनेले दिने अभियान ल्यायौँ र आगामी दिनहरूमा यस्ता कार्यक्रमहरू अझै थप ल्याउने थियौँ। र तपाईँ हामीले आफ्नो पेसा व्यवसाय गरेर कमाएको पैसाले तपाईँहरूको जन्मदिन होस्, बिहा उत्सव होस् र विभिन्न कार्यक्रमहरू ठुल्ठुलो होटेलहरूमा पार्टी गरेर मनाउन भन्दा सडक जीवन बिताउन बाध्य हुनुभएको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा तपाईँको सानो 2-4 हजारको सहयोगले, तपाईँ हाम्रो सानो सहयोगले कसैको भविष्य अन्धकारमा हिँडिरहेको भविष्य उज्यालो हुनेछ। यो अभियान हो र हामी आफ्नो पेसा व्यवसाय गरेर विभिन्न समूहमा भनौँ न विभिन्न शिक्षा क्षेत्रमा काम गरेका भाइ बहिनीहरू हुनुहुन्छ, सबैलाई समेटेर आर्थिक कलेक्सन गरेर हामीले यसरी निशुल्क आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। आफूले कमाएको थोरै पैसाबाट, मन्थली आफूले कमाएको 1000 रुपियाँबाट अरूको लागि सेवा गर्दा वर्षको 12,000 रुपियाँ हुने मान्छेले नहुने मान्छेलाई दिँदाखेरि सबैलाई हुन्छ भन्ने यो अभियान छ। थप भाइबाट।
हुन्छ, धेरै धेरै धन्यवाद दाजुलाई। हाम्रो टिम नेपाल भनेको चाहिँ निशुल्क भोकमुक्त, नाङ्गोमुक्त, भेदभावमुक्त अन्तर्गत हामी निरन्तर सेवामा लागिरहेका छौँ र गएका दिनहरूमा लागेका छौँ र आगामी दिनहरूमा पनि लागिरहनेछौँ। यो रिमा सेवा समाज यो चाहिँ परोपकारी सेवा नै मानवप्रतिको सबैभन्दा ठुलो धर्म हो भनेर जुन यो खोलिएको छ यो संस्था, रिमा साइराम दिदीले उहाँले यो सडकमा व्यवहारिक हुनुभएको, अलपत्र पर्नुभएको दाजुभाइ तथा दिदीबहिनी, वृद्ध बुवा आमाहरूको लागि चाहिँ यसरी उहाँले सेवा गरिरहनु भएको छ। साँच्ची नै उहाँ महान हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो टिम नेपालले गएका दिनहरूमा पनि सहयोग गर्दै आएका थियौँ र अहिले पनि गरिरहेका छौँ र आगामी दिनहरूमा पनि गर्नेछौँ। यो सेवा चाहिँ हाम्रो निरन्तर रूपमा रहिरहनेछ। यहाँ रिमा साइराम सेवा घरको
हाम्रो टिम नेपालको
दिदी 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 हाम्रो टिम नेपालको यो पेजबाट के भन्न चाहनुहुन्छ?
सबै ताल पड्काइदिनु है। नमस्ते सबैमा। सर्वप्रथम त हाम्रो टिम नेपाललाई एकदमै यति हामी यति खुसी छौँ आज हाम्रो यो रिमा सेवा समाज परिवार नै होइन, त्यत्रो धेरै चाहिँ सडक पेटीमा भोकाएका भोका पेटहरूदेखि लिएर भर्नेदेखि लिएर चाहिँ त्यत्रो आपतकालीन अवस्थामा मान्छेले आफ्नो सासै फेर्न नसक्ने अवस्थामा ठाउँ ठाउँमा अक्सिजन पुर्याइदिएर चाहिँ रात दिन नभनिकन खटिरहनु हुने हाम्रा भाइहरू उमेश भाइ, हाम्रो विमल भाइ लगायत सम्पूर्ण भाइहरू र विदेशबाट चाहिँ हाम्रो ईशा दिजु, सर्वप्रथम त एकदम ईशा गुरुङ दिजूलाई एकदमै धेरै धेरै धन्यवाद। यस्तो एउटा सामाजिक काममा पनि यति धेरै कि यति दिन रातको यो सेवामा लागेर खटिरहनु हुने भाइहरूलाई यति धेरै साथ दिएर चाहिँ हजुरले दिनुभएको यो ऊर्जाप्रति त एकदमै हामी भन्नै सक्दैनौँ, एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। र आज रिमा सेवा समाज परिवारलाई पहिलो उनै यो चप्पलको चाहिँ यति राम्रो सबैजना बुवा आमा नानी बाबुहरूको खुट्टामा चप्पल ल्याएर लगाइदिनु भएकोमा हामी धेरै खुसी छौँ। सबै खुसी होइन त? ह्याप्पी भनिदिनु त। हुँदै चाहिँ तपाईँहरूको उत्तर उत्तर प्रगतिको कामना, यस्तै दिनदुखीहरूको सेवामा सधैँ हामी सबैजना चाहिँ सक्रियताका साथ एकजुट भएर लागि परौँ भन्न चाहन्छौँ। र ईशा दिदीलाई धेरै मिस गरिरहेका छौँ र सम्पूर्ण भाइहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हस्त नमस्ते, धन्यवाद।
हस्, रिमा दिदीलाई धेरै धेरै धन्यवाद। उहाँले पनि सडकमा रहेका अलपत्र विवासीहरूको लागि गएका दिनहरू, बितेका दिनहरूमा धेरै सहयोग गर्नुभएको छ, उहाँले गरिरहनु भएको छ। उहाँले आश्रममा मात्रै गर्नुहुन्न कि बाहिर पनि उहाँले देखेको अप्ठ्यारो परेको ठाउँमा आफूले भ्याएसम्म सहयोग गरिरहनु भएको छ र हाम्रो टिम नेपाल चाहिँ निरन्तर सेवामा रहनु भएको छ। यस्ता वृद्धहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सडकमा जुन अलपत्र परेको बेवारिसी हुनुभएको उहाँहरूलाई नै सेवा गर्दै आउनुभएको छ र यस्ता वृद्धहरू हुनुहुन्छ, उहाँहरूको लागि नै उहाँले यो सेवा घर जुन अति नै उत्तम सेवा घर खोल्नु भएको छ, साँच्ची नै हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो टिम नेपालले गरेको यो नयाँ योजना हो। यो योजनामा चाहिँ जुन पहिलो अभियान हामीले सुरु नै यो आश्रमको वृद्ध दाजुभाइ तथा दिदीबहिनी बुवा आमाको लागि चाहिँ हामीले सुरु गरेका छौँ। यो सेवामा चाहिँ हामी निरन्तर लागिरहनेछौँ र आज नै हाम्रो टिम चाहिँ तराईको विभिन्न ठाउँमा जानेछ। मुसहर बस्तीदेखि लिएर विभिन्न विकट ठाउँहरूमा लाग्नेछ, त्यहाँ सेवा गर्नेछौँ। र सुरुको दिनबाट नै हाम्रो टिम नेपालले चाहिँ यो आश्रमबाट गरेको छ। जसरी दिदीले यो सडकबाट जति आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई बाबुहरूलाई ल्याउनु भएको छ, उहाँहरूको लागि चाहिँ यसरी गरिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको सेवा अतुलनीय छ र उहाँलाई पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने रिमा सेवा समाजमा हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। बुढानीलकण्ठ नगरपालिका 7 गोलफुटार काठमाडौँ नेपालमा रहेको छ। र आगामी दिनहरूमा पनि तपाईँहरूले जोडिन चाहनुहुन्छ भने अथवा रिमा साईराम सेवा घरमा पनि जोडिन चाहनुहुन्छ भने तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँहरूको कसैको बर्थडे कुनै सेलिब्रेटमा पनि तपाईँहरूले साथ सहयोग गर्न सक्नुहुन्छ र हामी निरन्तर सेवामा लागिरहनेछौँ। तपाईँहरूको साथ र सपोर्टको कारणले यो भिडियोलाई तपाईँले सेयर गरिदिनुहोस्। जुन भिडियो हजुरले सेयर गर्नुभएको कारणले गर्दा जहाँ जुन ठाउँमा छैन त्यो ठाउँमा हामी पुग्नेछौँ र हामी पुर्याउनेछौँ। हामी पुग्न नसक्ने ठाउँमा पनि हजुरहरूले यदि कतै छैन भने कन्ट्याक्ट गरिदिनुहोस् र हाम्रो टिम नेपाल त्यो ठाउँसम्म पुर्याउने प्रयत्न गर्नेछ। आगामी दिनहरूमा हामी निरन्तर सेवामा लाग्ने नै छौँ।
र आज जुन हामीले खोजेको यही हो, जसको कोही छैन केही छैन, उहाँहरूको साथमा हामी छौँ। आखिरीमा उहाँहरूको आज उहाँको अनुहारमा खुसी, उहाँ अबोध, उहाँ एउटा शारीरिक अपाङ्ग हुनुहुन्छ। प्लिज यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनुरोध गर्छौँ। यसरी उहाँ शारीरिक अपाङ्ग हुनुहुन्छ, उहाँले चप्पल लाउन सक्नुहुन्न। रिमा दिदीले आफै चप्पल लगाइदिनु भएको छ। हामीले चाहेको यही हो, हामीले खोजेको यही हो, जसको सहारा हुँदैन सहारा विहीनहरूको लागि हामी सहारा बनौँ। र यसरी खाली खुट्टा मुक्त अभियान अन्तर्गत यसरी हामीले सुरु गरेका छौँ। उहाँ चप्पल लगाएर बुवा खुसी हुनुभएको छ, चप्पल लगाएर बुवा यसरी खुसी हुनुभएको छ।
है उहाँ, तर
र यो अभियानमा साथ दिने ईशा दिदी गुरु, ईशा दिदी, सुनिता दिदी र हाम्रो
धन्यवाद।
तपाईँहरूको धन्यवाद छ। ल
के भन्न चाहनुहुन्छ बुवा, के भन्न चाहनुहुन्छ?
के भन्न चाहनुहुन्छ? चप्पल लाउनु पाउनु भयो नि त, नयाँ चप्पल भनिदिनु त, केलाई कस्तो लाग्छ?
चप्पल लाउनु पाएँ नि त।
धन्यवाद भनेर आशीर्वाद दिनु धेरै
ल काइत लाख मलाई लम्बा
टाइप लाग्छ लम्बरी। त के भन्नुहुन्छ त अरू भन्नु न।
मैले केही पनि जान है।
उहाँहरूलाई धन्यवाद भन्नु पर्यो नि त धेरै धेरै।
ल धेरै धेरै मनोकामना, ल धन्यवाद।
हस्,
मनोकामना पुरा होस्, उत्तर उत्तर प्रगतिको कामना।
मनोकामना पुरा होस् तिमीलाई, तपाईँहरूलाई धन्यवाद छ। ल
हुन्छ
फेरि फेरि पनि हामीलाई यसै गरी भेट्न आउनुहोस्।
फेरि फेरि
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको आशीर्वाद पनि लाग्नेछ हाम्रो टिम नेपाललाई र रिमा सेवा साईराम घरलाई पनि लाग्नेछ यो आशीर्वाद चाहिँ, किनभने वृद्ध आमा बुवाहरूले दिएको जुन कुराहरू, उहाँहरूको भनाइहरू, शब्दहरू चाहिँ एकदमै मनमा राखेर हाम्रो टिम नेपालले गर्नेछ। र यसरी वृद्ध यसरी लगाउनु भएको छ। हाम्रो टिम नेपालका साथीहरूले यसरी लगाइदिइरहनु भएको छ वृद्धहरूलाई।
र आगामी दिनहरूमा पनि हाम्रो टिम नेपालले रिमा साइराम सेवा घरलाई सहयोग गर्नेछ। दिदीले यति धेरै माया गरेर आश्रममा माया गर्नुभएको छ, सबै आमा बुवाहरूलाई एक समान गर्नुभएको छ, यति खुसी हुनुभएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र तपाईँहरू पनि यस ठाउँमा भिजिट गर्न चाहनुहुन्छ भने आउनुहोला र तपाईँको सानो सहयोगले वृद्ध आमा बुवाको मुखमा मनमा शान्ति खुसी हुनेछ। र हामी सदैव तपाईँहरूको सेवामा लाग्नेछौँ।
नसकिएला तर चेतनाको लेभल पनि बढाउनुपर्छ।
ल यति भन्दै हामी थोरै व्यस्तताको कारणले गर्दाखेरि यो भिडियो यति नै हामी समाप्त गर्नेछौँ र आगामी
यहाँ आमाले यहाँ आमा हुनुहुन्छ, खुसी हुनुहुन्छ, सबैजना राखेर फोटो खिचौँ न एउटा। दिदी।
हुन्छ। र अहिले हामी यो भिडियोलाई यहीँ अन्त्य गर्नेछौँ र बाँकी अर्को ठाउँको हजुरलाई जानकारी गराउने नै छौँ। र यदि कसैलाई केही सहयोग आपत परेमा हाम्रो टिम नेपाललाई पनि सम्पर्क गर्न सक्नु भन्दै म बिदा हुन चाहन्छु। हस्, नमस्ते।